Thank you so much to the entire news team and congratulations one more time. We wish you a very good luck for your journey towards a Galaxy 4K and all the best. सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र अब अन्तिममा केही प्रश्नहरू छ भने फ्लोर ओपन भएको जानकारी दिन चाहन्छु। यदि प्रश्नहरू छ भने राख्नुहोला मिडिया साथीहरूले र बाँकी गेस्टको लागि लन्चको पनि सुविधा हामीले मिलाएका छौँ। लन्चमा सहभागिता भई कुराकानीमा पनि संलग्न भइकन रमाइलो गर्नुहोस् होला यो आफ्टरनुन ग्यालेक्सी 4K टिमसँग। Sound team, can we have the hand mics on, please?
अब प्रश्न हुनेहरूले कृपया हामीलाई केही प्रश्न छ भने राख्नुहोला र बाँकी अतिथि महानुभावहरूलाई लन्चको लागि पनि हामी अनुरोध गर्छौँ। बाँकी यदि सञ्चारकर्मी मित्रहरूको प्रश्न केही जिज्ञासा छन् भने हामी उहाँहरूका लागि उपलब्ध छौँ। धन्यवाद।
And thank you so much to our entire audience for being such an amazing sport. अन्तिमसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूको साथ र माया यसरी नै कायम होस् भन्ने आशा गर्दछौँ। And we wish you a very wonderful afternoon. Thank you. Any questions? Please put your questions forward. केही प्रश्नहरू छ भने तपाईँले हामीलाई जानकारी दिनुभयो हुन्छ। हाम्रो टिमले आएर तपाईँलाई माइक हस्तान्तरण गर्नुहुनेछ। Alright.
म कृष्ण बहाल, फरकदार.कमबाट।
माइक अलि नजिक राखिदिनुहुन्छ।
फरकदार.कमबाट कृष्ण बहाल। यो तपाईँले अहिले इन्टायर कार्यक्रमहरू हामीले लगभग लगभग देख्यौँ होइन, सबै कुरोको लगभग लगभग एउटा किसिमको फ्रेम आइसकेको छ, तर विवादित भन्न मिल्ने या नमिल्ने होइन, तपाईँको स्वामित्व रहेको नरहेको, सिधा कुरामा तपाईँले पछाडि तिनवटा थोप्ला राखेर जुन कार्यक्रम तपाईँले सार्वजनिक गर्नुभयो नि, यसले अझै जस्तै क्युरिसिटी हुन्छ नि त, किनभने तपाईँको एकदम पपुलर कार्यक्रम हो, यसको स्वामित्व विवाद अन्त्य भएको हो र ग्यालेक्सी टेलिभिजनबाट यो नियमित प्रसारण हुने हो वा यसको ठ्याक्कै चाहिँ के हो? खास मान्छेले ग्यालेक्सी टेलिभिजनबाट सिधा कुरा पछाडि तिनवटा थोप्लो सहित जनतासँग हो या अन्य त्यसमा अन्य कुनै शब्दहरू जोडिन्छन्, यसको चाहिँ ठ्याक्कै के छ तपाईँसँग अहिले चाहिँ यो जानकारी?
मैले अघि त्यो रिभिल गर्दाखेरि पनि भने जस्तो लाग्छ, त्यसलाई अलिक अझ स्पष्ट पार्छु, सम्भवतः त्यति स्पष्ट पार्न सकिनँ कि स्वाभाविक रूपमा एउटा सिर्जना गरेको मान्छेलाई आफूले सिर्जना गरेको चिजको माया भइ नै रहन्छ र यस अर्थमा मैले त्यो कार्यक्रमको आधिकारिकताका बारेमा उठेका प्रश्नहरूलाई मैले थाँती राखेकै छु। मैले अगाडि पनि बताएँ, म केही समय प्रतीक्षारत छु र त्यो कार्यक्रम कहाँ कसले प्रसारण गर्छ भन्ने कुराले भन्दा पनि त्यो कार्यक्रममा आम सर्वसाधारणको गुनासो जसरी जुन ढङ्गले हाम्रो टिमले सञ्चालन गर्दा जुन ढङ्गबाट त्यो चाहिँ त्यसलाई हेरिन्थ्यो अथवा त्यो समाधान हुन्थ्यो, त्यही ढङ्गबाट हुन सक्छ कि सक्दैन भन्ने कुरा मेरो लागि प्रतीक्षाको विषय छ। त्यसकारणले हिजो सिधा कुरा प्रधानमन्त्रीसँग गरेपछि जनतासँग गर्नु परेको थियो, सिधा कुरा जनतासँग पछि फेरि केही थप्नुपर्ने पो हो कि, म त्यसको लागि ओपन त छु, तर सँगसँगै आफूले जन्माएको शिशु कसरी हुर्कन्छ भन्ने कुरामा चाहिँ मैले अलिकति यहाँहरूलाई शङ्काको सुविधा मात्र दिन खोजेको मात्रै हुँ। म हेरिरहेको छु, थाहा छैन, हामी सम्भवतः नयाँ वर्षसँगै यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ। त्यतिन्जेलसम्म मैले प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यति भन्न सक्छु म अहिले कि जसरी प्रधानमन्त्रीसँगको कार्यक्रमलाई निरन्तरता प्रदान गर्न नसकेर त्यसलाई जनतासँग गरियो, अब जनतासँग पनि यदि अन्य अर्थमा होइन कि त्यसले आम सर्वसाधारणको गुनासोलाई राम्ररी सम्बोधन गर्न सकेनछ भने अर्को केही गर्नुपर्ने हो कि, म त्यसको लागि ओपन त छु, तर सँगसँगै आफूले जन्माएको शिशु राम्ररी हुर्किन्छ कि हुर्किन्न भन्ने कुरा चाहिँ कुरेर बस्छु, हेरिरहन्छु।
हेलो, सबैलाई हार्दिक नमस्कार। म अनलाइन पानाबाट वीरेन्द्र बोहरा। यो तपाईँको नयाँ टेलिभिजनमा लगभग कार्यक्रमहरू अरू टेलिभिजनमा पनि भएको जस्तै र केही चाहिँ अलिक फरक देखियो। यसले चाहिँ।
क्रमलाई सुरुवात गरेका केही कार्यक्रमहरूको अनाउन्समेन्ट मात्र हो यो, सम्पूर्ण अनाउन्समेन्ट यो होइन। तपाईँले भन्नुभयो जस्ता कार्यक्रम र त्यो बाहेक अन्य पनि, जस्तो तपाईँले नेपाली लोकसङ्गीतको क्षेत्रका कार्यक्रम पनि छन्, तपाईँले भन्नुभएको जो कृषि लगायत रोजगारीसँग सम्बन्धित पनि कार्यक्रमहरू छन्। यी सबै कार्यक्रमको नाम, ढाँचा, प्रारूप, टिम तयार हुन बाँकी नै रहेको हुनाले त्यसलाई अहिले हामीले अनाउन्समेन्ट नगरेका हौँ। तर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि एउटा सम्पूर्ण च्यानल हुन्छ यो, जुन तपाईँले भन्नुभएको विषय महत्त्वपूर्ण विषय हुन्। त्यसको नाम, त्यसको टिम, त्यसको प्रस्तुति जुराउन समय लागेको हुनाले यसै उद्घोषण मात्र गर्नका लागि, भिड जम्मा गर्नका लागि नगरौँ भनेर मात्र हो। तर तपाईँ लगायत तपाईँले जुन कुरा बताउनु भएको छ त्यस्ता दर्शकहरूलाई हामी निराश पार्दैनौँ, निर्धक्क हुनुहोला। र यो तपाईँले भन्नुभएको कुरा सुझावका रूपमा पनि लियौँ, ग्रहण गरेको छु। धन्यवाद। अरू केही प्रश्न? माइक्रोफोनमा राखिदिनु होला।
जुन यो कार्यक्रमहरू छ, यो रामायण, क्राइम पेट्रोलहरू, यो कार्यक्रमहरू चाहिँ नेपाली भर्जनमा सुटिङ गरेर आउँछन् कि हिन्दीमा भएका कार्यक्रमहरूलाई नेपाली डबिङमा आउँछन्?
नेपाली भर्जनमा देख्नुहुन्छ क्राइम पेट्रोल। रामायणलाई हामीले अलिकति सस्पेन्समा राख्छौँ, केही समय त्यसको लागि धैर्य पनि गर्नुपर्छ। यो सो बिजनेसमा चाहिँ केही चिजहरू सस्पेन्स पनि हुने रहेछन्, त्यसलाई केही समयको अन्तरालसँगै रिभिल गर्दा अझ बढी स्वादिलो हुने भएका हुनाले हो। तर यी सबै चिजहरूलाई तपाईँले मतलब हाम्रो स्वादमा देख्न सक्नुहुन्छ कुनै न कुनै रूपमा, आंशिक रूपमा या पूर्ण रूपमा। क्राइम पेट्रोल चाहिँ नेपालकै घटनाहरू सम्बन्धित रहेको भर्डिक्ट पाइसकेका विषयहरू सहभागी हुने भए र यस्ता अन्य कार्यक्रमहरू जति पनि छन् तिनमा तपाईँले हाम्रो आफ्नै मौलिकता, हाम्रो स्वाद पाउनुहुनेछ। धन्यवाद।